कंसको विनाशका निम्ति त्यहाँ रवि लामिछाने हुनुपर्छ। प्रधानमन्त्रीको कुर्सी हल्लिएको दिन चाहिँ रवि लामिछाने निस्किने भयो भने त प्रतिशोध नभए के शोध भयो त? प्रधानमन्त्री बन्नुहोस् भनेर यिनै पार्टीले अफर गरेर भोलि देशको प्रधानमन्त्री बन्नुभयो रवि लामिछाने भने पनि आश्चर्य नमान्नुहोस्।
84 अगाडि नै रविला
अगाडि नै प्रधानमन्त्री बन्न सक्ने सम्भावना बलियो छ। यही केसमा धनराज गुरुङलाई पनि समातेर सेम खालको कारवाही भएको भए रवि लामिछानेको पक्षमा कोही पनि व्यक्ति नबोल्न सक्थ्यो। जो प्रत्यक्ष जोडिनु भएको छैन सहकारीमा, छानबिन समितिको प्रतिवेदनले देखाइसक्यो, संसदीय छानबिन समितिको प्रतिवेदनले एउटा मान्छेलाई दोष दिएकोदै दिएकोदै गरेर चाहिँ तपाईँको विभिन्न जिल्ला घुमाउने, विभिन्न ठाउँमा लाने। उहाँले एउटा लेख्नु भएको रहेछ जेलबाट बाहिर निस्किने बेलामा, रूपन्देहीको कारागारबाट बाहिर निस्किने बेलामा, कृष्ण जन्मिँदैनन्, हामी नै बन्नुपर्छ कृष्ण भन्नु। एउटा त्यो अर्थ गहिरो छ कि त्यो शब्दमा।
पत्रकार तथा अभियन्ता इङ्गिना कार्की म्याम, स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
पछिल्लो समय चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिला जेलसार गरी पाउँ भनेर निवेदन दिँदै गर्दा न गृह प्रशासनले ध्यान दियो, न प्रधानमन्त्री कार्यालयले ध्यान दियो, न प्रधानमन्त्रीले दिनुभयो, न अदालतले दियो, न अड्डाले दियो, कसैले पनि ध्यान दिएन। तर आजको दिनमा जब निर्वाचन नजिकिँदै जाँदा रासोपाको माहौल उस्तै भयो र रूपन्देहीको निर्वाचनको चर्चा आज चल्दै जाँदा कता रासोपाले क्लिन स्विप हान्ने हो कि भन्ने डरले आज रवि लामिछानेलाई दिल्ली बजारको कारागारमा जेलसार गरी पाउँ भन्दै गर्दा नक्खुको जेलमा लर थन्काउने प्रयत्न भयो भनेर आम नेपाली जनताले रवि लामिछानेको पक्षमा बोलिरहेको अवस्था पनि छ। र रवि लामिछानेलाई अब सत्ता सरकार परिवर्तन हुँदैछ र रवि लामिछानेलाई चाहिँ छोड्ने तयारी हुँदैछ भन्ने पनि अर्को एउटा चर्चाको विषय छ। यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ। के लाग्छ, रवि लामिछानेलाई छोड्नको लागि काठमाडौँ ल्याएको?
हेर्नुहोस् न, यो देश कस्तो विडम्बना भयो कि सत्ता पक्षको प्रतिपक्षको भन्ने नै बुझ्न हामीलाई गाह्रो भयो। नम्बर एक। नम्बर दुई, यदि गल्ती हुनुहुन्छ भने यहाँनिर उहाँ भोलि तपाईँको सरकार परिवर्तन अथवा सत्ता परिवर्तन हुँदैमा उहाँले उन्मुक्ति पाउनु हुँदैन। तर उहाँ गलत हुनुहुन्न भने तपाईँको प्रतिशोधका लागि तपाईँको चाहिँ भोलि सिट सङ्ख्या बढी बढ्छ, हाम्रो हालिमुहाली झर्छ अथवा हाम्रो खाने बाटो जान्छ भन्ने हिसाबले चाहिँ तपाईँको अहिलेका ठुला भनिएका पार्टीहरूले त्यो सोच्नु भएको छ भने चाहिँ त्यो चाहिँ 84 भन्दा अगाडि नै तपाईँको चाहिँ उहाँको दिग्भ्रमित हो भन्ने कुरा चाहिँ जनताले बुझाइरहेछन्। किनभने हिजो पनि यहाँले भन्नुभएको चाहिँ दिल्ली बजार सार भन्दाखेरि चाहिँ कानुनमा टेकेर उहाँले दिल्ली बजार सार माग्नु भएको छ। यदि कानुनमा छैन भने कसैलाई सिआइबी घरमा गएर धनराज गुरुङ लगायतका अरू तपाईँको ऋषिकेश पोखरेलका श्रीमती लगायतका अरूलाई चाहिँ घरमै गएर बयान लिन मिल्ने, घरबाटै छोड्न मिल्ने, घरमै तपाईँको न्यायालय बन्ने, घरमै सबै कुरा बन्ने, अनि कसैलाई तपाईँको रातभरि दिनभरि लगाएर चौतारीमा तपाईँको चाहिँ दिनभरि घाम ताप्न गयो जस्तो उसलाई चाहिँ तपाईँको चाहिँ दिनभरि लगाएर तपाईँको बाटो विभिन्न बाटो लगाएर चाहिँ विभिन्न बुद्धि लगाएर चाहिँ बेजतको बेजत, तपाईँको चाहिँ अफवाहको अफवाह, गलतको गलत देखाउन खोजिएको जस्तो पनि देखिन्छ। अब विचाराधीन मुद्दा छ, हेर्नुहोस्, धेरै बोल्दा पनि गाह्रो छ, तर नबोल्दा पनि हामी जतिको मान्छे ठुलो ठुलो हेर्न सक्ने स्थिति छैन। किनभने यही केसमा धनराज गुरुङलाई पनि समातेर सेम खालको कारवाही भएको भए रवि लामिछानेको पक्षमा कोही पनि व्यक्ति नबोल्न सक्थ्यो। ठुलालाई तपाईँको चाहिँ मुक्ति हुने जे कुरा गरे पनि, यहाँ अहिले ज्यान मार्यो भने पनि मुक्ति हुने होइन। अस्ति भर्खरै समथिङ के चक्रमिलन पक्रिनु भएको थियो भनिरहेको थियो, उहाँ पनि त 2-3 दिनमा त धरोटीमा छुट्नुभयो। पतञ्जलीको त्यत्रो योगपीठको इन्डियामा समेत यो समाचारले तपाईँको एउटा चर्चाको विषय त्यो स्पेस पायो। तर तपाईँको पतञ्जली किनभने पतञ्जली इन्डियाको प्रडक्ट भएर जोडिया भएर त्यसले त्यो स्पेस त्यहाँसम्म पायो। तर 35 लाखमा धरोटीमा अरबौँको प्रपर्टी छोडिनु भयो। प्रत्यक्ष उहाँ प्रधानमन्त्री हुँदा जोडिनु भएको विषय जो प्रत्यक्ष जोडिनु भएको छैन सहकारीमा, छानबिन समितिको प्रतिवेदनले देखाइसक्यो, संसदीय छानबिन समितिको प्रतिवेदनले। अनि तपाईँको एउटा मान्छेलाई दोष दिएकोदै दिएकोदै गरेर चाहिँ तपाईँको विभिन्न जिल्ला घुमाउने, विभिन्न ठाउँमा लाने। उहाँले एउटा लेख्नु भएको रहेछ जेलबाट बाहिर निस्किने बेलामा, रूपन्देहीको कारागारबाट बाहिर निस्किने बेलामा, हिजो कृष्ण जन्माष्टमी, स्पिरिचुअली म चाहिँ भगवान्सँग एकदम विश्वास गर्ने मान्छे हुँ, भाग्य र भगवान्सँग जसले जे भने पनि म चाहिँ विश्वास गर्छु। त्यसले गर्दाखेरि कर्ममा त्यति नै विश्वास छ भने मलाई भाग्य र भगवान्मा पनि विश्वास लाग्छ। कृष्ण जन्मिँदैनन्, हामी नै बन्नुपर्छ कृष्ण भन्नु एउटा त्यो अर्थ गहिरो छ कि त्यो शब्दमा। त्यसले गर्दाखेरि चाहिँ अब कृष्ण को बन्छ को बन्दैन भन्ने प्रश्न भन्दा पनि तपाईँको चाहिँ एउटा मान्छेलाई चाहिँ सबै चिज लागेर दुःख दियो भनेदेखि त
भनेको यो धरतीमा आजको दिनमा नेपालमा कंसहरूको विनाश गर्नको लागि कृष्णको जन्म अनिवार्य छ। त्यो रूप, त्यो स्वरूप जोबाट पनि आउन सक्छ।
हो। तपाईँले भन्नुभएको जस्तै कंसको विनाशका निम्ति जोसुकै त्यहाँ रवि लामिछाने हुनुपर्छ भन्छन्, भोलि रवि लामिछाने जस्तो अर्को कवि जन्मिन सक्ला, 84 भन्दा अगाडि जन्मिन सक्ला जस्तो स्थिति भइसक्यो। यही हालत हो भने 84सम्म यो सरकार त जान्छ कि जाँदैन, अथवा भोलि प्रधानमन्त्री भारत भ्रमण नपुग्दै यो सरकार ढल्न सक्ने अवस्था पनि रहिसकेको छ। त्यसले गर्दा
यो सरकार ढल्न सक्छ म्याम?
प्रधानमन्त्री भारत नपुग्दै तपाईँको भारत जाने जुन चर्चाको शिखर जति नै छ, प्रधानमन्त्रीको कुर्सी त्यति नै हल्लिने पनि तपाईँको चर्चाको शिखरले त्यति नै तपाईँको चाहिँ एउटा स्पेस पाइराखेको छ। तर प्रधानमन्त्री भारतै जानुभयो, चाइनै जानुभयो, अमेरिकै जानुभयो भने पनि हामी नेपालीको लागि के पनि भएन के। उहाँहरू त विगतमा पनि गएर आइसक्नु भएको छ नि, त्यसले गर्दा धेरै ठुलो चाहिँ होइन। प्रधानमन्त्रीको कुर्सी जोगिन्जेली मात्रै रवि लामिछाने थुने नि, प्रधानमन्त्रीको कुर्सी हल्लिएको दिन चाहिँ रवि लामिछाने निस्किने भयो भने त प्रतिशोध नभए के शोध भयो त त्यो?
त्यो अवस्था हुन सक्छ।
सम्भावना 100मा 100% छ। र अर्को कुरा, रूपन्देहीमा त्यत्रो महिनासम्म उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो बल बुद्धि लगाएर आफ्ना तपाईँको चाहिँ वकालत गर्ने वकिलहरू लगाएर चाहिँ त्यो विषयमा चाहिँ बहस गर्नुभयो अरे अदालतमा, त्यो पनि समाचारमा आएको थियो। उहाँले अड्डा सार पाउनु भएन, जेल सार पाउनु भएन। जब अब रूपन्देही 3 मा चुनावको घोषणा मिति भइसक्यो त्यसपछि चाहिँ उहाँले तुरुन्तै अब धेरै दिन पनि छैन भनेपछि त्यो क्रेजले गर्दा पनि भोलि भोट तान्न सक्छ भन्ने डरले चाहिँ तुरुन्तै अब केहीमा समाचार माध्यममा नआइकन एकैचोटि आएको न्युज हो नि त यो।
जस्तो इङ्ग्लियमा म्याम, आज चर्चाको विषय अर्को पनि छ। रवि लामिछानेको पक्षमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनसम्म बोले र आजको चुनावी मुखमा आएर राजेन्द्र लिङ्गदेनले रविको पक्षमा बोल्नु, माया गरे जस्तो गर्नु, गृहमन्त्रीले चाहिँ अब उहाँलाई जेलसार गर्ने तयारी गरिएको छ भन्नु, या प्रधानमन्त्रीज्यू चाहिँ यो विषयमा चुप बस्नु, मौनता देखाउनु भनेको यो सबै रूपन्देहीको निर्वाचन जुन उपनिर्वाचन हुँदैछ त्यो निर्वाचनबाट रासोपालाई बहिर्गमन गर्न या रासोपाको त्यहाँ बन्न लागेको माहौललाई रोक्नको लागि राप्रपा, स्वयं एमाले, स्वयं कङ्ग्रेस लगायतका अन्य दलहरू पनि लागेका छन् भन्ने जुन चर्चा छ, यसमा तपाईँको भनाइ के छ?
होइन, त्यो त स्वाभाविक हो, कम्पिटिसन हो। मेरो पार्टीको नेताले जित्नुपर्छ भने काङ्ग्रेस लाग्नु पनि ठिक छ, एमाले लाग्नु पनि ठिक छ, रासोपाले आफ्नो नेता जितोस् भनेर लाग्नु ठिक छ। तर यहाँ त अस्वाभाविक ढङ्गले चाहिँ हलचल हुन थाल्यो नि त। त्यो भएर उहाँलाई चाहिँ यो जेल सार गर्यो भने चाहिँ भोट कन्भर्ट हुन्छ भन्ने जुन एउटा मानसपटल विकास भएको छ नि, ठुलो लार्जेस्ट पार्टी भनिएकाहरू छन्, त्यो हुँदैन नि। संसारैभर घुमाए पनि रवि लामिछानेको र तपाईँको चाहिँ त्यो हस्ताक्षर सिग्नेचर क्याम्पेनिङले त उहाँको हाइट कहाँ छ अथवा उहाँलाई जनताले कतिको विश्वास गर्छ, उहाँहरू जनताकै बलमा उभिएर यति ठुलो कुरा गर्न सक्नुहुन्छ भने रवि लामिछानेलाई त जनताले पत्याएर यति ठुलो कुरा गर्नु उहाँले चाहिँ किन नसक्ने?
होइन, आजको दिनमा अर्को एउटा प्रश्न उठ्ने गर्छ क्या यहाँनिर। त्यो प्रश्न हिजो कङ्ग्रेस एमाले यिनीहरू नै लागेर रवि लामिछानेलाई जेलमा हाले र आज रवि लामिछानेलाई जेलबाट यिनीहरूले नै निकाल्छन् भन्ने जुन एक किसिमको चर्चा चलिरहेछ। किनभने रविलाई सिद्धाउने या रासोपा सिद्धाउनको लागि रविलाई जेलमा हालियो, त्यसपछि रासोपा फुट्छ, विभाजन हुन्छ, टुक्रा टुक्रा हुन्छ, चारतिर लाग्छ, स्वर्णिम कङ्ग्रेसतिर लाग्छन्, अर्को एमालेतिर लाग्छन्, डिपी अर्को को केतिर लाग्छन् भन्ने एक किसिमको हौडा फैलाइयो। तर रासोपा त आज रवि लामिछाने भित्र भए पछाडि झन् बलियो बन्यो र यसको कारणले स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई जेलबाट निकालेर यो सरकार ढल्ने अवस्था बन्यो भने तपाईँले भने जस्तो हिजो कङ्ग्रेसले तँलाई जेल हालेको रवि बाबु, अब माओवादी तिमी हामी मिलेर सरकार बनाऊँ भनेर फेरि रासोपाले सरकारमा ल्याउने रणनीति पनि त हुनसक्छ। के भन्नुहुन्छ यो विषयमा?
यो देश हो, हेर्नुहोस्, उहाँ सरकारमा ल्याउने होइन, भोलि प्रधानमन्त्रीको अफर आएको भन्ने त चर्चा चलेको थियो। भोलि प्रधानमन्त्री बन्नुहोस्, तपाईँलाई जेलबाट त के कुरा गर्नु, प्रधानमन्त्री बन्नुहोस् भनेर यिनै पार्टीले अफर गरेर भोलि देशको प्रधानमन्त्री बन्नुभयो रवि लामिछाने भने पनि आश्चर्य नमान्नुहोस्।
84 अगाडि नै रविलाई
अगाडि नै प्रधानमन्त्री बन्न सक्ने सम्भावना बलियो छ। जबसम्म यो सरकार टिकिरहन्छ, यो सरकारको धागो 20 ठाउँ बाँधेको छ कि त्यो
होइन, एक लाइनमा भन्दा 84 अगाडि नै रवि लामिछाने प्रधानमन्त्री बन्ने माहौल बन्न सक्छ।
छ, त्यो सम्भावना कि इक्वेसनवाला गभर्मेन्ट हो यो, होइन?
कसरी कसरी कसरी?
तपाईँको फलानु is to फलानु भने जस्तो हुन सक्छ, होइन? तर मैले देखेको चाहिँ के माहौल देखिरहेको छु भने, र हामी सबैले पनि एउटा माहौल चाहिँ के देखिरहेको छौँ यो राजनीतिक माहौल भने, यो सरकार ढलेको दिन कुनै पनि तपाईँको चाहिँ पार्टीसँग बहुमत छैन। रवि लामिछाने किङ मेकर भएर बस्न सक्नुहुन्छ र उहाँले त्यो किङ मेकरको टाइममा उहाँले बार्गेनिङ गर्नुभयो, म प्रधानमन्त्रीभन्दा अब अरू खान्न, मैले खाने पोस्ट कुन छ, उप प्रधानमन्त्री सहित गृहमन्त्री दुईचोटि खाइसकेँ भन्नुभयो भने पनि दलहरूले प्रधानमन्त्री बनाउनु भयो भने उसले उसलाई दोष र उसले उसलाई दोष र हामीले त त्यसो गरेको होइन भनेर भए पनि उहाँलाई चोख्याएर आफै उहाँहरू आफैले चोख्याउनुहुन्छ, फेरि उहाँहरूले दोषी बनाउनु भयो, उहाँहरूले चोख्याएर भोलि 84 अगाडि प्रधानमन्त्री बन्न सक्ने सम्भावना 100मा 95% छ।
तपाईँले त बडो गम्भीर कुरा गर्नुभयो।
किनभने यो देशमा आश्चर्य नमान्ने पनि हुन्छ भनेको व्यक्ति अहिलेसम्म भएको छैन के सरकारमा आउने मात्र होइन। मलाई लाग्दैन रवि लामिछानेको पार्टी सरकारमा आउनुको लागि मात्रै उहाँहरूको लागि चाहिँ समर्थन गर्छ,
त्यो त एउटा धारको राजनीति भयो। अर्को धारको राजनीति भनेको के छ भने रवि लामिछाने पत्नी निकिता पौडेल अब अन्तर्राष्ट्रिय अदालतमा जान्छु, अन्तर्राष्ट्रिय अदालत ढकढकाउँछु, सबैले साथ दिनुहोस् भनेर उहाँले आह्वान गरेको भनेर समाचारहरू यति बेला मिडियामा छ्यापछ्याप्दै आइरहेका छन्। र त्यो अवस्था बन्यो भने अन्तर्राष्ट्रिय अदालतमा चाहिँ रासोपा रवि लामिछाने पत्नी या सिङ्गो रासोपा नै जाने अवस्था बन्यो भने अन्तर्राष्ट्रिय अदालतको नजिर कुन तरिकाले बस्न सक्छ कि?
होइन। अब यो चाहिँ कस्तो भने न्यायालय हामी त हाम्रो देशभित्र मर्यो भन्ने खालको बन्न सक्छ। अन्तर्राष्ट्रिय अदालत जान्छु भन्नु नै न्यायालय नेपालमा मर्यो। यो न्यायालयको त एउटा प्रक्रिया छ नि, जिल्लामा चित्त नबुझे उच्चमा जाने, उच्चमा चित्त नबुझे सर्वोच्चमा जाने, त्यो एउटा प्रक्रिया छ क्या।
अब यहाँनिर एउटा पोइन्ट जन्मिन्छ, यदि रासोपा अन्तर्राष्ट्रिय अदालतमा जाने अवस्था बन्यो भने रासोपाले यो सङ्घीयता र गणतन्त्र स्वीकार गर्नुको कुनै औचित्य हुन्छ?
होइन। उहाँले त अपिल पत्र मार्फत तपाईँले पढ्नु पनि भयो होला, संविधान हामीले संशोधन भनेका थियौँ, अब संशोधनले पुग्दैन, पूर्ण लेखन भन्नुभएको छ। धर्मनिरपेक्षता होइन, नेपालीले जे चाहन्छन् त्यही भन्नुभएको छ। त्यो अपिल पत्रमा उहाँले लेख्नुभएको, रूपन्देही कारागारबाट लेख्नुभएको अपिल पत्र पढ्नुहोस्, उहाँले यो संविधान कुनै हालतमा हुँदैन, र धर्मनिरपेक्षता मुलुक भएन भन्न खोज्नु भएको हो कि। र त्यो भएर उहाँ बाध्यतामा कतिवटा शब्द कसरी खेलाउनु भयो आफ्नो कुरा भयो, त्यो भोकाबुलरी कहाँ कहाँ कसरी युज गर्नुभयो आफ्नो कुरा भयो। तर उहाँको सिधा भाषामा भन्नुपर्दा संविधान खारेजी र नेपाल धर्मनिरपेक्षता होइन, धेरै बाहुल्यता भएको हिन्दू भएका कारण हिन्दू राज्य, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हो क्या उहाँको त्यो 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 उहाँले लेखेको अपिल पत्रले। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने भयो, भोलि नेपालको कानुन फलानु फलानु। उहाँको निकिता पौडेलले लेख्नु भएको एउटा भावुक स्ट्याटस मैले पनि पढाएको थिएँ सामाजिक सञ्जालमा। उहाँले लेख्नु भएको छ, गृहमन्त्रीज्यू तपाईँले किन यसरी हलचल गरिराख्नुहुन्छ, अस्वाभाविक रूपमा तपाईँले चाहिँ मेरा श्रीमानका निम्ति हलचल गर्नुभयो र न्यायालयभित्र कुन चाहिँ न्यायमूर्तिले चाहिँ त्यत्रो आँट गर्ला अहिलेको सरकारलाई नै तपाईँको चकमा दिने गरी निर्णय गर्न सक्ने अथवा सत्य बोल्न सक्ने, करियरलाई दाउमा राखेर केही बोल्न सक्ने आँट कसले गर्ला भनेर उहाँले लेख्नु भएको स्ट्याटस निकै मार्मिक स्ट्याटस छ। त्यो आज निकिता पौडेललाई होइन, तपाईँ हामीलाई पनि यो राज्यले यसै गरी निर्मम गरेको छ। भोलि अदालतले सफाई दिएका मान्छेहरूलाई प्रहरीले गलत बनाएको छ, त्यो प्रहरीलाई न हामीले महाभियोग लगाउन सक्छौँ, न हामीले कुनै पुलिसको केसमा दर्ता गऱ्यौँ भने उनीहरूलाई थुना हुन्छ, न उनीहरूलाई कुनै कारवाही हुन्छ, न त्यसको लागि हामीलाई क्षतिपूर्ति दिन्छ। आम नागरिकको हिसाबले पनि त्यो समस्या कति छ भन्नुहोस् त। बिना काममा निराधार तपाईँको अपराधै नगरेका मान्छे लगेर जेलमा दसौँ वर्ष बिताएका पनि छन् यो मुलुकमा। त्यस्ता मान्छेहरूको विषयमा कहिले गृहमन्त्रीले छानबिन गर्नुभएको छ? त्यस्तो विषयमा कहिले दुई तिहाई सरकारले छानबिन गरेको छ? यो दुई तिहाई सरकार भनेको त हाम्रो धेरै कुराको एक्सपेक्टेसन लियो भने तालमेल गरेर चाहिँ राजै गर्ने भन्ने हिसाबमा जाने हिसाबमा चाहिँ यो अरू नयाँ भएका पार्टी र पुरा यी दुई चारवटा सिट ल्याएर बनेका पार्टीहरूलाई चाहिँ तपाईँको चाहिँ रड्डीको भाउमा टोकरीमा मिल्काउने हिसाबले बनेको हो कि
अर्को एउटा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अब आसन्न भारत भ्रमण, त्योभन्दा अगाडि चीनको भ्रमण जुन जाने चर्चा छ, तपाईँले अघि पनि थोरै कुरा कोट्याउनु भएको थियो। आज विद्यादेवी भण्डारी चीन गएर आइसके पछाडि नेपालको राष्ट्रिय राजनीति र नेपालको वाम एकताको लागि चाहिँ एउटा केन्द्र बन्न सक्छन् विद्यादेवी भण्डारी भन्ने चर्चा चल्दै गर्दा सम्माननीय प्रधानमन्त्रीको मुटुमा एक किसिमको पहिरो गएको अवस्था छ र उहाँ हतार हतार जुन चाइना जान खोज्नु, चाइना लगत्तै भारत जानको लागि चाहिँ उहाँ तयार भएर बसिरहनु, अब चाइना गएर यदि दुई चारवटा सिग्नेचर धस्काएर आउनुभयो भने त प्रधानमन्त्रीज्यूलाई भारतले बोलाउला?
होइन। एउटा कुरा चाहिँ के हो भने भारत पनि हाम्रो हेर्नु सधैँ हितैषी हो, हामीले छिमेकी फेर्न सक्दैनौँ। चाइना पनि हाम्रो छिमेकी हो, तर रोटीबेटीको सम्बन्ध नै खुल्ला बोर्डरको 1600 किलोमिटर मात्र भएको बोर्डरको हिसाबले र हरेक तपाईँको सद्भावनादेखि लिएर आत्मीयतादेखि लिएर हामीसँग पारिवारिक सम्बन्ध, हिन्दू कल्चरदेखि सबै कुरा खानापाना मिल्ने भएको कारणले भारतसँग जतिको सम्बन्ध बलियो हामीसँग अरू देशको हुन सक्दैन र थिएन, हिजो इतिहासमा पनि थिएन, अब पनि हुन सक्दैन। र अर्को कुरा मलाई कस्तो लाग्छ भने भारत भ्रमणमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, भारत भ्रमणमा गइसकेपछि प्रधानमन्त्रीले त योभन्दा अगाडिचोटि पनि भारत भ्रमण गर्नु पनि उहाँ नौलो प्रधानमन्त्री होइन नि, अरूले गरेको भन्दा नयाँ इन्ट्याक्ट के गर्न सक्नुहुन्छ, नयाँ चिज के ल्याउनुहुन्छ उहाँले, होइन? हामीले भन्दा बढी भारतीय पक्षले त्यो सोचिरहेका छन्। नेपालबाट आउनु लाग्नुभएको प्रधानमन्त्रीले हाम्रो देशको तर्फबाट के लाँदै हुनुहुन्छ भन्ने प्रश्न समेतको सहितको तपाईँको चाहिँ एउटा प्याकेज प्रोग्रामहरू बनिरहेछन् हाम्रो प्रधानमन्त्रीको। अब प्रधानमन्त्री भारत जान लाग्नुभएको अथवा चाइना जान लाग्नुभएको चाहिँ के अरे विद्यादेवी भण्डारी चाहिँ जानुभयो, राष्ट्रपति नभइकन त्यो हैसियत नभइकन उहाँ जानुभयो। म चाहिँ प्रधानमन्त्रीको हैसियतमा भारत पनि जान पाएको छैन, चाइना पनि भनेको भने गरेर जान पाएको छ, अरू मेरो लागि त त्यति स्वागतै गरेका छैनन्, मलाई त भाउ नै दिएका छैनन् भन्ने हिसाबले जान लाग्नु भएको हो भने त्यो उहाँले हामीलाई देखाउनुको लागि मात्रै गए जस्तो हुन्छ कि। राष्ट्रिय राजनीतिमा देख्नुभयो म त गएँ दुईटै देश भन्नलाई गए जस्तो मात्रै हो, उहाँ गएर फलदायक हुन्छ भन्ने मलाई लाग्दैन। र प्रधानमन्त्रीको मुटुमा तपाईँको पहिरो गए पनि अथवा ढ्याङ्ग्रो ठोक्यो भने पनि म एउटा कुरा के बुझ्छु भने कम्युनिस्ट अलायन्स विद्यादेवी भण्डारी भए पनि हुन्थ्यो या हुँदैन थियो त्यो थाहा भएन, तर प्रधानमन्त्रीको विशाल छाती छैन भन्ने कुरा चाहिँ उहाँले दुई तिनवटा कुराले पुष्टि गर्नुभयो। योभन्दा अगाडिको कम्युनिस्ट गठबन्धन तपाईँको प्रचण्डसँग हुँदा पनि उहाँले आलो पालोमा सहमति गरे पनि त्यो आलो पालो उहाँले दिनु भएन, धोका दिनुभयो।
प्रधानमन्त्रीज्यूले धोका दिनुभयो केपी ओलीले।
होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि हामी असल मित्र हौँ होइन, म उहाँलाई सघाउँथेँ उहाँले मलाई सघाउनुहुन्छ भनेर पटक पटक समाज सञ्चार माध्यममा विभिन्न अन्तर्वार्ता दिएर उहाँले भनेको कुरा सुन्दा पनि विद्यादेवी भण्डारीलाई पक्कै पनि उहाँले उत्तराधिकारी सोच्नुहुन्छ होला। उहाँ सबैले रुचाउनु भएको पात्र, मिजासिलो व्यक्ति, महिला, पहिलोचोटि अध्यक्ष नेपालको इतिहासमा, विश्वको इतिहासमा पनि एउटा नमुना रच्नुहुन्छ होला। कम्युनिस्टहरूले महिलालाई पनि यो ठाउँसम्म राख्छन् है भनेर डेमोक्रेटिकहरूले पनि एउटा केही लेसन सिक्छन् होला भन्ने बनाउनु भन्ने सोचेका थिए, त्यो त उहाँले तुहाउनु भयो सपना। र अर्को कुरा, आधाभन्दा बढी आकाश ढाकेको महिलाहरू नेपालमा छन् जनसङ्ख्याको हिसाबले पनि। प्रधानमन्त्रीको यो कुरा धेरै पछाडि पर्नुभयो यो कुराले गर्दा, किनभने भोटर्सको हिसाबले पनि पुरुषको दाँजोमा महिलाहरूको सङ्ख्या धेरै छ, महिलाहरू नै बढी भोटर्स हुनुहुन्छ हेर्नुहोस्। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा अगाडि सरकार ढल्न सक्ने सम्भावना पनि किन बढेर गएको छ भने सरकारको धेरैवटा गाँठै गाँठो छ कि त्यो गाँठो जुनसुकै बेला फुस्किन सक्छ र त्यो गाँठो फुस्किँदाखेरि प्रधानमन्त्रीले पत्तो नपाउन सक्नुहुन्छ। मध्यरातमा यो सरकार बन्दा पत्तो कसैले पाएको थिएन, दुईजना केपी शर्मा ओली र शेरबहादुर देउवालाई मात्रै थाहा थियो मध्यरातमा के हुँदैछ भनेर। त्यसै गरी यो सरकार ढल्ने बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नथाहा पाइकन सरकार ढल्न सक्छ।
ए त्यो अवस्था पनि आउन सक्छ।
त्यो अवस्था एकदम एकदम सिर्जित भइरहेछ।
जसरी हिजो प्रचण्डलाई थाहा नभइकन सरकार ढलेको थियो,
हो, प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड हुनुहुन्थ्यो, उहाँले थाहा पाउनु भएन, केही मिनटपछि सरकार ढल्यो। अहिले केपी शर्मा ओलीले थाहा नपाइकन पनि सरकार ढल्न सक्छ।
केही घन्टा अगाडि त प्रचण्डले भनेको स्वर्ग गएनीसँगै नर्क गएनीसँगै भनेर प्रचण्डलाई केपी ओलीले भन्नुभएको, त्यसैको मध्यरातमा गएर सरकार ढल्यो।
हो,
त्यो अवस्था अब दोहोरिन सक्छ तपाईँको भनाइअनुसार।
सम्भावना तपाईँको एकदम बढेर गएको छ, किनभने राजनीतिक हाम्रो यस्तो फ्लक्चुएट छ, एकै दिन 100, एकै दिन 200, त्यो स्पिडको फ्लक्चुएटले चाहिँ तपाईँको राम्रो नतिजा दिँदैन। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने यो सम्भावना चाहिँ प्रधानमन्त्री भारत नजाँदै तपाईँको कुनै दुर्घटना भएर सरकार ढल्यो भने वा अथवा अँ भनेर अचम्म नमाने हुन्छ। यो अचम्म मान्नु नपर्ने नै चिज हो कि
फेरि पनि फर्केर आउँदाखेरि चाहिँ रवि लामिछानेलाई यहाँ ल्याउनु कता कता सरकार ढल्ने सङ्केत हो भनेर निर्कल गर्न सकिन्छ
होइन। रवि लामिछाने अहिले कारागार चल्नुमा दुई तिनवटा कारण छ कि यो रवि लामिछानेले अड्डासार भन्दैमा उहाँले अड्डासार पाउनु भएको चाहिँ कुनै हालतमा पनि होइन।
होइन? तर तपाईँले सुन्नुहोस् न, यहाँनिरको एउटा पोइन्ट चाहिँ नेपाली कङ्ग्रेस आज चुपचाप छ एक हिसाबले हेर्ने हो भने। गृहमन्त्री पनि त्यस्तो बोलेको अवस्थामा छैन। अस्ति विश्वप्रकाश चाहिँ अलिकति बौलाइरहेको थियो क्यारे, तपाईँको अरू पात्र रविको बारेमा खासै बोलेको देखिएको छैन होइन? तर एमालेका नेताहरूले चाहिँ रविलाई खेदो नै खनेको जस्तो आजको दिनसम्म पनि देखिएको छ। अब यो हेर्दै गर्दाखेरि चाहिँ भोलि नेपाली कङ्ग्रेसले रवि लामिछानेसँग प्रतिशोध साध्यो प्रतिशोध साध्यो भनेर भन्दै गर्दाखेरि चाहिँ भोलि त्यो तीर केपी ओलीतिर पो फर्किने हो कि भन्ने पनि अर्को चर्चाको विषय छ नि फेरि।
अब यस्तो छ, प्रधानमन्त्री यो कुर्सी हल्लिने बित्तिकै मैले भने नि दुई तिहाई नहुने बित्तिकै त टुक्रा टुक्रा मिलेर बन्ने हो। टुक्रा टुक्रा मिल्दा रवि लामिछाने बाहिर राखेर सरकार बन्न सक्ने अवस्था छँदै छैन। हेर्नुहोस्, त्यो त दुई तिहाई भएर हो, दुइटै लार्जेस्ट पार्टी मिलेर हो। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ अड्डासार भन्दैमा तपाईँको चाहिँ रवि लामिछाने अड्डासार पाउनु भएको होइन। एउटा रूपन्देही 3 को निर्वाचन, एउटा तपाईँको रूपन्देहीको निर्वाचनलाई लक्षित गरेर आवत जावत उहाँलाई जेलमै पनि मान्छे भेट्न जाने भए। र अर्को कुरा उहाँको क्रेज होइन, उहाँको पार्टीले जित्न सक्ने सम्भावना झनै बढेर गयो दैनिक यो फ्लक्चुएट राजनीतिक कारणले। र तेस्रो कुरा उहाँले चाहिँ भोलि तपाईँको सरकार जुनसुकै बेला ढल्यो भने पनि रूपन्देही पुग्नुभन्दा नखु कारागार पुगेर त्यहाँ बार्गेनिङ गर्न सजिलो हुन्छ दलहरूलाई भनेर दलहरूले आफ्नो सहजताका लागि र आफ्नो अनुकूलताका लागि ल्याउनु भयो।
अब यो जालो तोड्न र यो नेक्ससको घेरोलाई तोड्नको लागि चाहिँ हिजो अधिवक्ता स्वागत नेपालले भन्दै थिए कि भगवान कृष्ण पनि जेलमा नै जन्मिनु भएको हो, रवि लामिछाने जेलमा पर्दैमा केही फरक पर्दैन, विद्रोह अब जेलबाट सुरु गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई झुन्डाउन र भ्रष्टाचारीहरूको घाँटी काट्नको लागि अब सम्पूर्ण नेपाली नागरिकहरू तयार हुनुपर्छ, किनकि हामी सनातनी हौँ, हामी वैदिक सनातन मान्छौँ र हाम्रो व्यवस्थामा चाहिँ या हाम्रो धर्मअनुसार चाहिँ भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनुपर्छ र त्यसको लागि चाहिँ रासोपा रवि लामिछाने तयार हुनुपर्छ भनेर जुन अभिव्यक्ति दिएका छन्, के भन्नुहुन्छ विषयमा?
होइन, अब यो त नेपालमा मृत्युदण्ड भन्ने हेर्नुहोस्, धर्म अनुसार चाहिँ हाम्रो हिंसा अहिंसा नै हाम्रो पवित्र धर्म हो कि त हामीले हिंसा गरौँ त भने होइन। तर अब यो लज्जाको विषय के भयो भने कुनै कारबाहीले
जब पापको घडा भरिन्छ, 100वटा पापको कुण्ड भरिसके पछाडि भगवान श्रीकृष्णले जुन सुदर्शन चक्र फालेर शिशुपालको घाँटी छेदन गर्नुभएको थियो, यो अन्तिम अवस्थामा विद्रोह हुने अवस्था भयो भने त हिंसा गरेर ल्याएको व्यवस्था हिंसा गरेर फाल्नुपर्ने अवस्था पो आउने हो कि भनेर वरिष्ठ वरिष्ठ विश्लेषकहरूले विश्लेषण गर्न थालेका छन्।
होइन, विद्रोह त नेपालमा एकदम ठुलो हो। त मैले भने नि यो जहाँनिर दमन भयो नि, सरकारले जति दमन गर्न खोज्छ त्यति विस्फोट हुन्छ क्या, जहाँ दमन त्यहाँ विस्फोट हुन्छ। तर अब सरकारले आफ्नै रवैया देखाउन थाल्यो भने नागरिकमा यस्तो भइसक्यो नेपालमा सरकार छ र भन्ने भइसक्यो होइन।
के छैन नेपालमा सरकार?
नेपालमा सरकार छ र सक्नेलाई थुन्ने, घाँटी निचोर्ने होइन, बल हुने, बुद्धि हुने, के अरे बल हुनेले, तागत हुनेले, पैसा हुनेले, पावर हुनेले मान्छे मारे पनि छुटकारा पाउने, नभए तपाईँको आम मानिसलाई थुनेर दुःख दिने जुन हैरानी दिने तरिका छ, नेपालमा सरकार छ र यतिसम्मको ज्यादती हामी सहने र भन्ने अहिलेको पढाइ लेखा युवा पुस्ताले, म जतिको पुस्ताले त्यो सोचिसकेका छ। त्यसले गर्दा विद्रोह सुरु तपाईँले भने चाहिँ सुदर्शन चक्र फालेर जसरी श्रीकृष्ण भगवान्ले, भगवान्सँग त हामीले हामीलाई दाँच्न पनि हुँदैन होइन, ऊ पनि एउटा मानिस थिए, किन भगवान् भयो भन्दा उनले त्यस्तै काम गरे ऊ भगवान् भए होइन। तर म चाहिँ के देखिरहेको छु अहिले यतिकै भनेदेखि भोलि यही तरिकाले यही रवैया चलिरहने हो भने 84को चुनाव भनेको धेरै परको चुनाव हो।
तपाईँको हेरिराख्नुहोस् न, यो अहिलेको यो बर्खाको समय सकियोस् न, हाम्रो त खेती किसानीवाला पनि त तपाईँको त मजबुरीहरू पनि त छन् नि त, तपाईँको बाध्यता छ नि त तपाईँको आन्दोलनमा सहभागी हुन नसक्ने। भोलि यो तपाईँको सबै कुरा सकियोस् न, मौसमले अलिकति साथ दियोस् न, अलिकति कोल्टे फेरोस् न, त्यसपछि हेरिराख्नुहोस् न विद्रोहको स्वर कसरी सुरु हुन्छ, नेपालमा विद्रोह कस्तो भन्ने कुराको स्वरूप कसरी हुन्छ। किनभने नेपालमा विद्रोह हुने त कन्फर्म छ, त्यसमा एउटा मात्रै कुरा के भने अलायन्स भएको थिएन, अब अलायन्स सहितको विद्रोह हुन्छ।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अबको एजेन्डा के हो त? नेपालमा विद्रोह, त्यस पछाडिको परिवर्तन, त्यस पछाडिको चाहिँ
नेपालमा के पनि छैन तपाईँको एजेन्डा। नेपालमा जम्मा नेपाली जनतालाई खाना लाउन सुविधा हुन पर्यो, उनीहरूले जे खान्छन् हामीले पनि त्यो खाना पाउनु पर्यो, उनीहरूको भान्सामा जे पाक्छ हामी नेपालीले पनि त्यो खाना पाउनु पर्यो, ताकि हाम्रो करबाट चाहिँ उनीहरूले लुटेको लुटेको नि हामी चाहिँ तपाईँको कामै नलाग्ने चामलको भात खाने, हाम्रो करबाट लुटेकोले उनीहरूले चाहिँ स्तरीय स्तरको भात खाने त्यो चाहिँ भएन। उनीहरूले खाने चामल र हामीले खाने चामल, उनीहरूले गर्ने भोजन र हाम्रो भोजन सेम हुन पर्यो, उनीहरूले लगाउने पोसाक र हाम्रो पोसाक एउटै हुनु पर्यो। यो कुराको रेगुलेसन हुन पनि पर्छ, अब आउने व्यवस्थाले त्यो गर्छ। र अर्को कुरा, उनीहरूका छोराछोरीले पढ्ने विद्यालय र हामीले पढ्ने विद्यालय एउटै हुनु पर्यो। र उनीहरूलाई हेर्ने नजर आम मानिसले होला भोलि समाजमा ख्याति कमाउँदै गयो भने दुई चारजनालाई बढी चिनुन्, तर उनीहरूको नामका आधारले उनीहरूका छोराछोरीले सेवा सुविधा पाउनु भएन। त्यो भनेको राणा जहानिया शासन, छोराछोरीले आफ्नै कम्पिटिसन। अब भलै मैले भन्न खोजेको आरजु देवा र शेरबहादुरकै कारणले चाहिँ जयवीरले तपाईँ चाहिँ सुख अथवा सुविधा लिन पाउनु भएन। उहाँले पनि जयवीरसँगका मान्छेहरूले जसरी लडेका छन् त्यसै गरी लड्नु पर्यो। रेणु दाहालले प्रचण्डका कारणले अथवा गङ्गा दाहालले प्रचण्डका कारणले सुख सुविधा पाउनु भएन। उहाँहरूले पनि आम मानिसले जसरी लडेर पाउँछन्, जसरी भिडेर पाउँछन् त्यसै गरी लड्नु पर्यो। भन्न खोजेको अर्थ नेताका छोराछोरीले चाहिँ त्यो सुख सुविधा विदेश जान्छन् भने अरूका छोराछोरी बाध्यतामा भएर गएका छन् भने उनीहरूका छोराछोरी पनि बाध्यतामा जानु पर्यो। आम मानिसको छोराछोरी ट्यालेन्ट भएर तपाईँको स्कलरसिप दिएर विद्यालयले बोलाउँछन्, उनीहरूका छोराछोरीलाई पनि त्यसो गरी स्कलरसिप दिएर बोलाउनु पर्यो, ताकि नेपालको पैसा खुइ खुइ उहाँ पठाएर अनि मेरो छोरा फलानु ठाउँ, मेरो छोरी फलानु ठाउँ भनेर नाक फुलाउन नेताहरूले पाउनु भएन। अबको व्यवस्था चेन्ज भनेको त्यो खालको रिभोल्युसन हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने स्थायी सरकार हुन्छ, स्थिर सरकार हुन्छ, सरकारले भनेको सुन्न सक्ने तागत नेपाली जनताले पनि राख्छ, नेपाली जनताको भावना सरकारले पनि बुझ्नुपर्छ।
त्यसको लागि चाहिँ अब व्यवस्था परिवर्तन
अब यो व्यवस्थामा यही व्यवस्था 138कै खेला, अनि कहिले प्रचण्ड हुने अरे, कहिले केपी हुने अरे, कहिले तपाईँको शेरबहादुर हुने अरे भनेर 16 वर्षदेखि यही हेरिरहेको छौँ। यही प्र्याक्टिस कति हेर्ने, यो त भमिट आइसक्यो नि। त्यसले गर्दा यो व्यवस्था त अब कुनै हालतमा हुँदैन। हेर्नुहोस्, यो त मरिसक्यो मरिसक्यो, भेन्टिलेटरको व्यवस्था हो, कुन दिन मात्रै हो यसको तपाईँको डिसिजन हुन बाँकी, डेथ बडी भने जस्तो यसको
भनेको गणतन्त्र मरिसक्यो, राजालाई चिहानबाट उठाएर ल्याएर फेरि जीवित पार्नु पर्यो।
होइन। त्यो पनि हो भन्दिनँ म, त्यो पनि नभन्नुहोस्, किनभने राजाको क्रेज र गणतन्त्रको क्रेज त फरक, तपाईँले त्यो त बुझ्नु पऱ्यो नि त। राजाको आजको क्रेज, अहिलेको डेटसम्म पनि राजाको क्रेज र नेपाली एउटा आम मानिसले उहाँलाई गर्ने भाव सम्मान र यी नेताहरूलाई गर्ने सम्मान हेर्नुहोस् न। यदि उहाँहरूसँग सेक्युरिटीको घेरा छैन भने उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा जो जनताले उहाँलाई भोट हाले त्यो एरियामा उहाँहरू जान सक्नुहुन्न। अन्तको कुरा छोडिदिनुहोस् न, झापड खाने स्थिति छ, झुटो बोलेर कति दिन पत्याउने, हिजो चप्पल पड्काउन नसक्नेहरू आज त्यो स्तरमा पुगिसके। नेपाली जनताले त आक्रोश छ नि, राजाले त के बिगार्यो त? उसले चाहेको भए त्यस्ता सन्धि सम्झौता त कति हुन सक्थ्यो, हुन सक्थ्यो। उसले चाहे भए त त्यही राष्ट्रलाई टिकाउन पनि उसले जे पनि गरिदिन्छु भन्न सक्थ्यो। त्यो भएर राजा र जनतासँग, राजा र नेतासँग त तपाईँले तुलनै गर्न मिल्दैन। मरिसकेको च्यान हो भने डराउनु पर्ने उहाँहरू कारण के छ त? खबरदार किन गर्नुहुन्छ उहाँहरू? एउटा राजाको नातिले गएर जुम्लामा गएर एउटा ब्लक बनाउँदा उहाँहरूको मुटु कलेजो हल्लिसक्यो, 12 रिक्टरको भूकम्प आइसक्यो
के प्रधानमन्त्री केपी शर्मा ओलीसँग भन्दा पनि बढी मुलुक चलाउन सक्ने क्षमता युवा हृदयेन्द्र शाहमा छ?
छ। उहाँ त प्रधानमन्त्रीभन्दा पढालेखा हुनुहुन्छ, प्रधानमन्त्री जस्तो एक बोरा औषधि खानुहुन्न होइन, क्रेज पनि उहाँकै छ।
ए एक बोरा औषधि।
उहाँले प्रधानमन्त्रीको जस्तो एक बोरा औषधि खानुहुन्न, उमेर पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ, अङ्ग्रेजी पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ, स्कुलिङ पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ, शैक्षिक योग्यता पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ, तपाईँको चाहिँ जीवनस्तर पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ होइन, तपाईँको चाहिँ यो शिक्षा, नैतिक शिक्षा पनि प्रधानमन्त्रीको भन्दा राम्रो छ, खानदान पनि प्रधानमन्त्रीको भन्दा धेरै राम्रो छ। त्यो भएर युवराज के अरे नवयुवराज धेरासँग त दाँजेर मिल्दै मिल्दैन
किन प्रधानमन्त्री केपी शर्मा ओली कहाँको हिरा, अब हृदयेन्द्र शाह कहाँको झुसिल किरा भन्न थाले छन् एमालेहरूले?
होइन। त्यो त उहाँहरूले भन्ने कुरा न हो। हिरा र किरा त तपाईँको गठबन्धन गरेर चुनावमा सिट ल्याउनु भयो, सिटकै आधारमा 32-33 लाख नेपाली जनताको भोट भोटेर नेपाली जनतालाई माइन भोटे भन्दैमा सबै करोडौँ जनता भोटिया होइन नि। भोलि राजा एकचोटि बाहिर निस्केर 84 भन्दा अगाडि मेरो फलानु पार्टी हो, म फलानु पार्टीसँग चाहिँ म आबद्ध छु अथवा म फलानु जनतासँग म आबद्ध छु, तपाईँहरूले जिताउनुहोस्, म यसरी देशलाई निकास दिन्छु भन्नुभयो भने के को प्रधानमन्त्री, के को केपी ओली, के को शेरबहादुर, के को प्रचण्ड?
उहाँको अस्तित्व हुँदैन।
यदि उहाँले भन्नुभएको खण्डमा उहाँको दुईटा शब्द मात्रै बोली बाहिर निस्क्यो भने यो देशमा कसरी चुनावी माहौल उल्टिन्छ यो बुझ्नै भएको छैन तपाईँहरूले। त्यो अवस्था नेपालमा छ।
के अझै पनि राजाले राप्रपालाई भरोसा गर्ने, राप्रपा नेपाललाई भरोसा गर्ने अवस्था छ?
राप्रपा नेपालका पात्रलाई छैन, पार्टीलाई छ, पात्रलाई छैन। पार्टीलाई नै त दोष दिन मिल्दैन नि त, सबै पार्टीका मान्छे त सबै एउटै टोकरीमा राख्न मिलेन नि त।
तर नेतृत्व नै खराब छ भने त।
नेतृत्व परिवर्तन गर्नुपर्छ। अब राप्रपाको नेतृत्व परिवर्तन गर्नुपर्छ, अपरिहार्य छ। नेतृत्व नयाँ महाधिवेशन, अर्लियर महाधिवेशन पार्टीभित्रैबाट तपाईँको चर्को आलोचनासहित त्यो माग गरिएको छ। त्यो माग दाबीलाई पार्टी नेतृत्वले कानमा तेल हालेर सुत्नु हुँदैन, किनभने हिजो कमल थापा हराउँदा उहाँको पनि अस्तित्व भएर, उहाँ पनि ज्ञानी भएर, उहाँ पनि केही बुझ्न सक्ने अरूभन्दा फरक व्यक्तित्व विचार भएको भएरै राजेन्द्र लिङ्गदेन भएर जन्मिनु भयो। अब उहाँले पनि त्यो विचारलाई चाहिँ तपाईँको मारेर अथवा कार्यकर्ता अथवा त्यहाँका नेतालाई चाहिँ म सबै कुरा हुँ, म श्रीतिन हुँ भन्ने चाहिँ गर्नु हुँदैन।
अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ रवि लामिछानेलाई काठमाडौँ ल्याइसके पछाडि पहिलो दिनमा 414 कैदी बन्दीको बीचमा उनलाई राखियो सँगै, र आज उनलाई छुट्टै राख्ने तयारी भएको छ र पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई पनि पङ्खा लगायतका सुविधा पनि आफै व्यवस्थापन गर्नुपर्ने, राज्यले नदिने भन्ने किसिमको लज्जास्पद एउटा समाचार आयो। के भन्नुहुन्छ यो विषयमा?
म यसमा त खासै केही भन्दिनँ, किनभने मैले जेलभित्रको जीवनमा केसम्म देखाएको छु भने तपाईँको चाहिँ घर घर जाने बेलुका राति राति होइन, दिनभरि खानेकुरा बनाएर खान मिल्ने, होटलमा गएर घुम्ने होइन, त्यही प्रहरीले फेरि होटलबाट घर ल्याइदिने, घरबाट फेरि जेल लग्ने पनि देखाएको छु मैले। त्योसम्मको हामीले समाचार सुने पनि छौँ, देखाए पनि छौँ।
कसको समाचार हो यो?
यो समाचार धेरै नेताहरूको यस्तो आएको छ नि होइन, इँटा भट्टामा जिउँदै मान्छे मारेर जिउँदै पोल्यो भनेका मान्छेहरूलाई पनि तपाईँको रिहा गरेर सफाइ दिने यो देशमा जे पनि छ। अब तपाईँको गृहमन्त्री भइसकेकै कारणले पङ्खा चाहिन्छ त मैले भने होइन। आम कैदीबन्दीलाई जसरी सेवा सुविधा दिनुपर्छ त्यो सेवा सुविधा चाहिँ रवि लामिछानेलाई सौतने व्यवहार चाहिँ गर्नु हुँदैन, उहाँलाई पनि दिनुपर्छ। र अरूभन्दा अलिकति फरक किन हुनुपर्छ जस्तो लाग्छ भने उहाँलाई अलिकति लिबर्टी चाहिँ किन हुनुपर्छ भने आम मानिसले भरोसा गरेको व्यक्ति उसलाई केही नहोस् भने त आम मानिसको सोच छ नि।
तर पटक पटक जेलभित्रै मानवाधिकार हनन भयो, मानवाधिकार हनन भयो भनेर जुन समाचार आउनु, मानवाधिकार आयोगले पनि खुलेर रवि लामिछानेको पक्षमा बोल्नु, यी सबै कनेक्सनहरू हेर्दै गर्दाखेरि त प्रहरीले पनि अलिकति अमानवीयता जेलभित्र देखाइरहेको हो कि भन्ने पनि चर्चाको विषय छ नि आज।
अब प्रहरी त हेर्नुहोस्, मेरो साथी मुस्कान सहितको प्रहरी भन्छ, सबै प्रहरीले त्यो ढङ्ग नपुर्याएर नै आज नेपाल प्रहरी लज्जाको विषयमा पनि छ होइन। कुनै दिन अपराधी भने मान्छे भोलिपल्ट सफाइ पाएपछि हामीले नै गलत गऱ्यौँ भने गरेछौँ भन्ने प्रहरी अधिकृतहरू पनि हुनुहुन्छ नमुना भने पनि। तर अब प्रहरीले तपाईँले भने चाहिँ त्यहाँनिर गृहमन्त्रीले तपाईँको चाहिँ त्यहाँनिर निर्देशन दिने अथवा गृहमन्त्रीले त्यहाँ भन्ने भन्दा पनि प्रहरीले ठाउँ हेरेर चाहिँ तपाईँको सो विवेक प्रयोग गर्नुपर्छ। नेपाल प्रहरी भनेको चाहिँ एउटा नमुना प्रहरी हो विश्वमै हाम्रो। त्यसले गर्दा यो चलाखी चाहिँ प्रहरीले गर्नुपर्ने। अब बदमासी गर्न थाल्यो भने, किनभने बदमासी त देखियो सुरुमा आउँदा पनि गृहमन्त्रीलाई म गर्दिनँ भन्न सक्छ कि प्रहरीले, किनभने लेखकपछि त अर्को पनि गृहमन्त्री हुन्छ नि। पक्राउ पुर्जी पनि नल्याइकन घरभित्र कोठाभित्र सिरा बेडरुमभित्र छिरेर तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्ने समय यही प्रहरी हो, देखायो हामीले। त्यसले गर्दाखेरि यो दुई
तर रवि लामिछानेको अन्तिम इच्छा सोधियो हिजोको दिनमा, आज नेताहरूकै अन्तिम इच्छा, अरू नेताहरूको शीर्ष नेताहरूको अन्तिम इच्छा सोध्ने दिन आयो।
हो। अब शीर्ष नेताहरूकै तपाईँले भन्नुभएको छ यो दिन चाहिँ अझै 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 पुगिरहेको छैन। हेर्नुहोस्, यो चाहिँ तपाईँको जस्ट कास्टिङ मात्रै भएको छ, यसको सुटिङ बाँकी छ है। त्यसले गर्दाखेरि चाहिँ यो कास्टिङलाई नै हामीले अन्तिम चाहिँ नमानौँ। तपाईँले भन्छ यो सुटिङको फेजसम्म पुग्दाखेरि चाहिँ अन्तिम नै अन्त्य नै हुनुपर्छ। यो सुटिङ गराएर उहाँहरूलाई मञ्चन उहाँ नाटक मात्रै गर्न दिएर छोड्नु चाहिँ हुँदैन
एकातर्फ रवि लामिछानेलाई राणा शासनमा जस्तो ज्यादती गरियो भनेर समाचार माध्यममा समाचारहरू आउनु, ठुला ठुला पत्र पत्रिकामा ब्यानर न्युज आउनु, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएछ कि प्रहरीलाई निर्देशन दिँदै राणा र पञ्चायती शासनमा जस्तो कसैलाई नफसाउनु, यातना नदिनु भनेर।
हो। अब यो मैले भने नि एउटा नेपालीमा उखान छ कि आफै बोक्सी। अब यो चाहिँ हेर्नुहोस् नाटक पनि हो, एउटा कुरा नौटङ्की पनि हो होइन। एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक एक मिनटमा बोली के चेन्ज गर्नुभयो भने पहिला त्यही रवि लामिछाने दोषी छैन, संसदीय छानबिन समिति चाहिँदैन, काङ्ग्रेसले के बखेडा गरेर संसदमा तपाईँको चाहिँ अवरोध गरेको भन्नुभयो। पछि त्यही प्रधानमन्त्रीले के भन्नुभयो, ऊ दोषी नै हो, मैले प्रधानमन्त्री, मैले गृहमन्त्री बनाइदिएको, मैले राजनीतिमा ल्याइदिएको, मैले मान्छे चिनाइदिएको, यो त यस्तो मान्छे हो भन्नुभयो। त्यही भएर बोलीमा त प्रधानमन्त्रीको पनि केही पनि भर छैन हेर्नुहोस् होइन। भोलि उहाँले बोलेको कुरा के सत्य के असत्य म भन्न सक्दिनँ। दुई तिहाई सरकारले एउटा रवि लामिछानेको पछाडि मात्रै लागेर समय व्यतीत नगर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यत्रो दुई तिहाई सरकारको त धेरै एजेन्डाहरू छ नि, धेरै मापदण्डहरू छ नि, जनताका लागि धेरै सम्बोधन गर्नुपर्ने विषयहरू छन्। एउटा रवि लामिछानेको लागि मात्रै पछि लाग्दा राम्रो हुन्छ र?
भनेको आजको दिनमा यो सरकार रविको पछि लागेर नै एक वर्ष बितायो, जनताको पक्षमा केही गरेन।
एउटा समय गयो उसको, गयो गयो गयो। प्राय अहिले जनताको पक्षमा त राहत हुने के पनि काम भएको छैन नि। के भएको छ र भन्नु न? न महँगी घटेको छ, न बेरोजगारीलाई रोजगारी सृजना भएको छ, न विदेश जाने मान्छेले तपाईँको विदेश जान रोकेका छन्, न तपाईँ हामीलाई उपचार गर्न कुनै सहुलियत छ, न बस नै गतिलो छ, न रोडै बनाएको छ, हो, न तपाईँको
एटलिस्ट एमाले र कङ्ग्रेसका कार्यकर्ताले त जागिर पाएछन्, काम पाएछन्।
हो। अब त्यो हो भने त तपाईँले भन्नुभएको छ उहाँहरूकै कार्यकर्ताको लागि मात्रै हो भने त के को देशको जनताको लागि भन्ने? त्यो राजनीतिक तपाईँहरूको त्यो उहाँहरूको विधानै परिवर्तन गर्नु पर्यो। हाम्रो पार्टीको एजेन्डा भनेको पहिलो बटमलाई हाम्रो पार्टीको कार्यकर्तालाई मात्रै हामी कुनै पोस्टमा पुग्यो भने भन्ने हुनु पर्यो, होइन भने भन्ने बेला देश र जनता भन्ने अनि तपाईँको आफ्नोलाई मात्रै हेरेर हुन्छ त भने। त्यो कार्यकर्ताले पनि पाउनु भएको छैन, तपाईँले कसरी भन्नुभयो? आफ्नो वरिपरि आफ्नै अर्धाङ्गिनी, आफ्नै छोराछोरी, आफ्नै नाति नातिनी, आफ्नै ससुरा, आफ्नै साला, आफ्नै जेठान, उहाँहरूले मात्रै पाउनु भएको छ, कार्यकर्ताले पाउनु भएको छैन। सच्चा कार्यकर्ता त दिक्क भइसक्नु भएको छ उहाँहरूको तरिका देखेर वाक्क ब्याक्क हुनुहुन्छ।
अहिलेको वर्तमान अवस्थालाई चाहिँ नेपालको राजनीतिले भारतले कसरी हेरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
भारत जहिले पनि असल छिमेकी राष्ट्र हो, हेर्नुहोस्, उसले कहिले पनि नेपाल बिग्रियो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच्दैन। हामी के हिसाबले उसको तुलना गर्न सक्छौँ? भूगोलकै हिसाबले पनि हामी कमजोर छौँ, आर्थिक त हामी कुरै नगरौँ होइन। अब कति कुरा त हामी भारतसँगै निर्भर छौँ होइन, हामी परनिर्भर हुन पनि सक्दैनौँ, सकेका पनि छैनौँ। त्यसले गर्दाखेरि भारतले नेपालमा अस्थायित्व भयो, नेपालमा स्थिर भएन, नेपालमा जहिले पनि तपाईँको गडबडी भइरह्यो, राजनीतिक स्थिरता भएन भने चाहिँ भारतले धेरै ठुलो ठक्कर र दुःख पाउँछ। त्यो भएर नेपालले भारतलाई जहिले पनि सूक्ष्म अनुसन्धान भने पनि जे भने पनि असल मित्र हुन चाहन्छौँ र नेपालको राजनीतिज्ञहरूले चाहिँ यस्तो जेमा पनि गएर नबिके हुन्थ्यो कि भन्ने चाहना हो जस्तो लाग्छ भारतलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्ता दिने यति धेरै कठिनाइ गर्नु कारण के होला?
अब प्रधानमन्त्री यो त यस्तो हो, तपाईँको वेटमा बस्नुपर्छ नि त, पाहुना हो नि त, पाहुनाले म आउँछु कि आउँछु भन्यो भने हामीले पनि हेपिहाल्छौँ नि। ढक्क पाहुनाको पनि एउटा तपाईँको घरमा आउने पाहुनालाई त हामीले वेट हेर्छौँ होइन, ज्वाइँ आउँदा त्यही वेट हुन्छ, सम्धि आउँदा त्यो वेट हुन्छ, त्योभन्दा माथिको आउँदा अझ त्यही वेट हुन्छ। हाम्रो नेपाली परम्परा अनुसार पनि त पाहुनाको एउटा वेट छ नि त। अब म आउँछु कि आउँछु भने, बिहानै म आउँछु भने, बेलुकै म आउँछु भन्ने, भन मेरो परराष्ट्र मन्त्री नै पठाइदिन्छु, त्यो उसलाई निम्तो दिएर पठाइदिनुहोस् भन्ने खालको जस्तो तपाईँको उखान टुक्का भने जस्तै प्रधानमन्त्री भने जस्तै उखान टुक्काको स्टाइलले चाहिँ तपाईँको भारत जान खोजेर त कहाँ हुन्छ त? इज्जत राख्न पनि खोज्ने, बडे भाइ र छोटे भाइको सम्बन्ध हो, हामी म प्रधानमन्त्रीको हैसियतमा जाँदैछु पनि भन्न खोज्ने। अनि उहाँ उसले बोलाउँदिनँ, मेरो टाइम छैन, मेरो फुर्सद छैन, तपाईँलाई पहिला पनि भेटेको, ब्याङ्ककमा पनि भेटेको, किन बोलाउनु भन्दाखेरि होइन बोलाउनुहोस् न एकचोटि यहाँ देखाउनलाई भए पनि बोलाउनु पऱ्यो भनेर त कहाँ हुन्छ त?
तर अगाडि पनि प्रचण्ड गेरु वस्त्र लगाए भारत भ्रमणमा गएको बेलामा जसले धर्मलाई अफिम भन्थे, अब कम्युनिस्टहरूको त सबैको सिद्धान्त त्यही होला, धर्म भनेको अफिमभन्दा पनि खराब हो भन्ने होला होइन। अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मुलुकमा अशान्ति फैलाएर अब बोध गयामा जहाँ बुद्धले शान्ति र आफ्नो ज्ञान प्राप्त गरेका थिए त्यहाँ गएर नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ भनेर विभिन्न ट्रोलहरू बनिरहेका छन्। अब के भन्नुहुन्छ यो विषयमा? र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई चाहिँ स्थल मार्ग मार्फत चाहिँ बोधगया लानुपर्छ भन्ने पनि चर्चा भइरहेछ।
अब त्यो त हेर्नुहोस्, बुद्धत्व भने त धेरै ठुलो कुरा हो। बुद्धत्व त बुद्धत्व भएकै मान्छेलाई मात्रै दिनुपर्छ होला, फेरि बुद्धत्वै नभएको मान्छेलाई बुद्धत्व स्वीकार त भएन। र अर्को कुरा चाहिँ अब प्रधानमन्त्री स्थल मार्ग गए पनि हवाई मार्ग गए पनि पुग्ने चाहिँ त्यही लक्ष्य त त्यही एउटा हो, तर गएर हुन्छ के भन्नेमै प्रश्न भयो कि प्रधानमन्त्रीको भारत भ्रमणलाई अथवा चाइना भ्रमणलाई यति ठुलो बनाउनु पर्ने कारणै छैन कि गएर प्रधानमन्त्रीले गर्नुहुन्छ कि गएर हात मात्रै मिलाउने, भेट्ने, मुसुक्क हाँस्ने, डिनर खाने, लन्च खाने भए किन भेट्ने?
चुच्चे नक्सा माग्नु पऱ्यो नि त गएपछि।
अब उहाँले त्यो के पनि गर्न सक्नुहुन्न, त्यो मलाई लाग्दैन त्यो हैसियतमा उहाँ जाँदै हुनुहुन्छ। अनि त्यो हैसियतमा जान नसकेपछि मलाई त प्रधानमन्त्रीको भ्रमणलाई म त्यति फलदायी अथवा फ्रुटफुल हुन्छ नेपाली जनताको लागि भन्ने मलाई लाग्दैन र यो चर्चाको विषय पनि होइन,
यो चर्चा गर्न लायक विषय होइन।
यो विषय नै होइन।
आजको दिनमा प्रचण्डलाई कसरी हेरिरहनु भएको छ हिना म्यामले? प्रचण्डको राजनैतिक अवस्था के छ?
प्रचण्ड भन्ने मान्छेले चाहिँ वास्तवमा यो देशमा विद्रोह, वास्तवमा यो देशमा धर्मलाई तपाईँको पराकाष्ठ अफिम भनेर नेपाली जनतालाई भ्रम फैलाउने, वास्तवमा आज नेपालीको जीवनस्तर जसरी बिग्रिँदै गयो, विदेशी हुन बाध्य हुन पर्यो, तपाईँ हामी बिचमा एकले अर्कालाई अस्तित्व नस्वीकार्ने चाहिँ वास्तवमा प्रचण्डको राजनीति अथवा माओवादी नेपाली राजनीतिमा, राष्ट्रिय राजनीतिमा छिरेपछि नै भएको हो। अब प्रचण्डको त के कुरा गर्नुहुन्छ र? हिजो त्यही तिज मनाउनु हुँदैन भनेको थियो, हिजो भर्खर मैले सामाजिक सञ्जालमा उहाँकी पुत्री गङ्गा दाहालले छमछमै नाचा देखाएको थिएँ। तिज मनाउनु हुँदैन, हाम्रो दिदी बहिनीहरूले तिजमा नाच्नुभयो, सुन लगाउनु भयो भनेर कुनै बेलामा हाम्रो दिदीबहिनीहरूको हत्या गरिएको छ, कुनै बेलामा हाम्रो दिदीबहिनीहरूको जनयुद्धको पालामा तपाईँको दिदीबहिनीहरूको गहना लुटिएको छ।
होइन? त्यो लुट्ने मान्छेलाई कारवाही भएको छैन, केही पनि भएको छैन, माओवादीले पनि कारवाही गरेन त्यो बेलामा। त्यो भएर अहिले त गुवाकी छोरी नाच्नुहुन्छ। विवाह भनेको जम्मा 5 मिनटमा टुङ्गिनुपर्छ भन्नुहुन्थ्यो, घन्टौँ लगाएर पण्डित राखेर बकाइदा साइत हरे त्यो साइत हेरेर गर्नुहुन्छ। दसैँको टिका आवश्यकता छैन, त्यो चामल निधारमा टाँसेर हुँदैन, त्यसले भात पकाएर खायो भने त्यो भोजन हुन्छ भन्नुहुन्थ्यो। त्यो उहाँलाई नै अहिले दसैँको टिका एकदम महत्त्व छ होइन? तपाईँको दियो बाल्नु पर्दैन भन्नुहुन्थ्यो, त्यो दियो बाल्ने दियोको तेलले त भुटुन पुग्छ भन्नुहुन्थ्यो। आज उहाँहरू नै यत्रो यत्रो अखण्ड बत्ती बाल्नुहुन्छ। उहाँहरूको त नाटक, म चाहिँ के भन्छु भने प्रचण्ड भन्ने व्यक्तिले जहिले पनि भन्नुहुन्छ म हुन्जेल उथल पुथल हुन्छ भनेर, उहाँ हुन्जेल नेपाली राजनीति अनैतिक खालको चाहिँ चलखेल हुने भयो
उहाँ हुने बेलासम्म
उहाँ हुने बेलासम्म र उहाँ रहन्जेलसम्म। उहाँलाई माओवादीले श्री 3 भन्दा नि बढी 40 वर्ष भइसक्यो एउटै व्यक्ति तपाईँको अध्यक्ष भएको, काङ्ग्रेसमा चेन्ज भएको छ, एमालेमै चेन्ज भएको छ होइन, राप्रपामा चेन्ज भएको छ, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमै चेन्ज होला, मधेसी पार्टीहरूमा चेन्ज भएको छ, उहाँको पार्टी मात्रै हो ढक्क। प्रचण्डको विकल्प जसले सोध्छ उहाँले लात्ताले हानेर बाहिर लखट्नुहुन्छ। त्यसले गर्दाखेरि प्रचण्ड भन्ने पार्टी होइन, शक्ति भन्दिनँ म, उहाँले तपाईँको बल मिच्याइ गर्नुहुन्छ, धुर्त्याइ गर्नुहुन्छ, आफू पटक पटक प्रधानमन्त्री बन्नुभयो, सरकार वरिपरि आफ्नै छत्रछायामा राख्नुभयो, पावर आफूसँग मात्रै लिनुभयो, अरूलाई कसैलाई बाँड्नु भएन, त्यो सञ्चयलाई अनि जतिखेर पनि उहाँले विस्फोट गराउन सक्नुहुन्छ नि त।
भनेको त्यो शक्ति छ प्रचण्डसँग।
शक्ति सञ्चय उहाँले गर्नुभयो, शक्तिशाली त म भन्दिनँ।
के लाग्छ तपाईँलाई अहिलेको अवस्थामा? थोरै रूपन्देहीको निर्वाचनतर्फ जाउँ। अब जुन दसैँ तिहार लाग्यो त्यो रूपन्देहीको निर्वाचन हुँदैछ, उपनिर्वाचन, त्यहाँ को अगाडि आउँछ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् न, यो दुई तिनवटा कुराहरू छ। राप्रपाको गढ हो त्यो होइन, राप्रपाभित्रको पारिवारिक द्वन्द्व, म अहिले कसैको पार्टीको पनि सदस्यता छैन। राप्रपाको पारिवारिक द्वन्द्व निभ्यो भने राप्रपाको पनि आउन सक्छ। पारिवारिक द्वन्द्व मात्रै हो उहाँहरूको, फेरि उहाँहरूको चाहिँ एउटा दीपक बोहराको एरिया हो, त्यो एरिया बनाइसक्नु भएको छ। म राप्रपाको एकदमै राम्रो सम्भावना देख्छु। होइन भने त मलाई लाग्छ नयाँलाई दिनको लागि चाहिँ एउटा कुरा के भने अहिले बालेनले पनि उठाउन लाग्नु भयो अरे आफ्नो उम्मेदवार भन्नुभएको छ। अब नयाँले फेरि आफ्नो उम्मेदवार उठाउनु भनेको चाहिँ सल्लाह नगरी अथवा त्यो कम्पोनेन्ट नमिलाउनु अथवा त्यो कोलेसनमा नजानु भनेको चाहिँ यिनै पुराना पार्टीलाई भोट आउनु हो। फेरि नयाँ नयाँ चाहिँ नमिल्नु भनेको पुराना पार्टीलाई भोट हो क्या। त्यसले गर्दाखेरि चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सम्भावना बोकेको छ। धेरैको लडाइँमा उसले भोलि बाजी मारिदिन सक्छ, लडाइँ एकतिर गर्दै गर्छन् उसले बाजी मारिदिन सक्छन्, त्यो सम्भावना बलियो छ।
रूपन्देहीका जनताले घन्टी बजाउन सक्छन्। अब 84को निर्वाचनसम्म चाहिँ यो व्यवस्था जाँदैन या त्योभन्दा अगाडि नै विद्रोह हुन्छ भनेर तपाईँले अगाडि नै भन्नुभयो। यदि यो अवस्था 84सम्म गयो, रवि लामिछाने जेलमै भयो, रवि लामिछाने नछुट्ने अवस्था भयो भने त्यस पछाडि राजसभाको अवस्था के हुन्छ जस्तो लाग्छ?
अब हेर्नु न, यत्तिकै अड्कलबाजी गर्न त सकिँदैन, यति पनि टु अर्ली होला होइन। तर मलाई चाहिँ के लाग्छ भने रासोपा तपाईँले भनेको विभिन्न कालखण्डमा टिका टिप्पणी भएको हो नि त, सरकारमा भए पनि नभए पनि रवि लामिछानेको त जीवन जेल जीवनै एक वर्ष जस्तो हुन थालिसक्यो तपाईँको, यता र उता गर्दा गर्दै जिल्ला उच्च सबै धाउँदाखेरि विभिन्न जिल्ला घुम्दा घुम्दै एक वर्षको अन्तरालमा पार्टी फुट्ने भए फुटिसक्थ्यो। मलाई लाग्दैन पार्टी फुट्छ। अब पार्टी फुट्न सक्ने त्यो फुटाउन सक्ने तागत मैले चाहिँ कुनै नेतामा देखाएको छैन। उहाँहरू पत्याउनु हुन रासोपा भनेकै रवि रवि भनेकै रासोपा भइसक्यो कि त्यो दुइटा सँगै जोडेर आउँछ कि नङ र मासु जस्तो। त्यसले गर्दा मलाई लाग्दैन कसैले फुट छैन, कसैको पनि छैन त्यो हिम्मत छ जस्तो मलाई लाग्दैन।
कसैको पार्टी फुटाउने हिम्मत छैन अहिलेको अवस्थामा। अब राजसंस्थाको मुद्दामा जाउँ थोरै। अब राजसंस्था फर्काउने मुद्दा फ्लोरमा आएको करिब 2-3 वर्ष सक्रिय रूपमा दुर्गा प्रसाईले मेचीको पुलबाट दियो दीप प्रज्वलन गरिसकेर राजालाई सडकमा पहिलो पटक धेरै पछाडि जनताको माझमा उतारिसके पछाडि त्यहाँबाट एउटा विद्रोहको बिगुल फुकियो भनेर दुर्गा प्रसाईले भनेका थिए र आजसम्म त्यो मुद्दा चलि नै रहेका छन् र विभिन्न नेताहरू पनि जेल परे राजसंस्था फर्काउनको लागि भनेर पछिल्लो समयमा यो पनि इतिहासले समीक्षा गर्ला। दुर्गा प्रसाई पनि त्यहाँ कसैलाई केही नगरेकै भए पनि उनले कार्यक्रमको नेतृत्व गरेको कारण उनी पनि जेल बसेर आउनु पर्यो र राप्रपाले जुन किसिमको भूमिका निभाउनु पर्थ्यो, बर्खा भेलबाडी हुरी भनेर उसले आन्दोलन त्याग दियो। अब यो सबै कुराहरू हेर्दै गर्दाखेरि अब राजसंस्थाको मुद्दाको चाहिँ के हुन्छ जस्तो लाग्छ म्याम?
होइन, राजसंस्थाको मुद्दाको विषयमा त के छ भने दुर्गा प्रसाईले वास्तवमा किन दुर्गा प्रसाई जन्मिनु भन्दा राप्रपाले राम्रो काम गर्न सकेन, दुर्गा प्रसाई जन्मिनु भयो। राप्रपाले राम्रो काम गर्दा दुर्गा प्रसाई जन्मिनु, दुर्गा प्रसाई जस्ता हजारौँ दुर्गा प्रसाई जन्मिसकेका छन् अहिले। यो बर्खा भनेर, भेल भनेर, पानी भनेर, जे भनेर राप्रपाले नेतृत्व सबै राप्रपाले होइन, राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी जसरी टुङ्ग्याउन खोज्नुभयो उहाँहरू नै वास्तवमा यो राजनीतिबाट अब टुङ्गिनुहुन्छ। नयाँ पार्टीमा जानुभयो भने आश्चर्य नमान्नुहोस्, अथवा भोलि नेतृत्व परिवर्तन भयो भने पनि राप्रपाभित्र आश्चर्य नमान्नुहोस्, किनभने त्यहाँको नेता तथा कार्यकर्ता म जस्ता विचार राख्ने मान्छेले नयाँ नेतृत्व चाहियो, नेतृत्व भएन असफल भयो भन्ने कुराको चाहिँ नेतृत्व खडेरी भयो भन्ने कुरा असफल भयो, उहाँ असफल हुनुभयो, उहाँ एकदम असफल।
राजेन्द्र लिङ्गदेनको नेतृत्व असफल भयो भनेको अबको विकल्प को त?
किनभने नेतृत्व भनेर त दोहोरिन पनि सक्छ क्या फेरि, बुझ्नु भने राजेन्द्र लिङ्गदेन दोहोरिनु हुँदैन होइन, दोहोरिनुपर्छ। कमल थापा दोहोरिनु भएन र कमल थापाको हाइट र राजेन्द्र लिङ्गदेनको हाइटमा त कमल थापालाई जम्माले चिन्थ्यो, उहाँलाई कसरी चिन्दैन थियो? जब उहाँ अध्यक्ष भएर राष्ट्रिय राजनीतिमा आउनुभयो त्यसपछि उहाँलाई चिने हो नि त।
त्यसै गरी भोलि उहाँको विकल्पमा एबिसिडी जो पनि हुनसक्छ, पात्र त म यही भन्न सक्दिनँ, होइन, त्यो त जो पनि हुनसक्छ।
विक्रम पाण्डे, धवल शमशेर।
भोलि विक्रम पाण्डे, धवल शमशेर, कुन्ती साई, एबिसिडी जो पनि हुन सक्नुहुन्छ, नहुन सक्ने केही पनि छैन। राजेन्द्र लिङ्गदेन हुन सक्नुहुन्छ, उहाँहरू पनि हुन सक्नुहुन्छ, सम्भावना जो पनि हुन सक्नुहुन्छ पदाधिकारीहरूभित्र। तर भयो मात्रै के भने यो नेतृत्वले गर्दा चाहिँ तपाईँले भन्नुभएको भइरहेको माहौल बिग्रियो, फेरि जिरोमा पुग्नु पर्यो त्यो माहौल, होइन। एउटा 100मा पुगेको हाइट आज जिरोमा पुऱ्याइदिए, केही नेताले झगडा गरेर तपाईँको चाहिँ यो आन्दोलनलाई तुवाए भन्ने चाहिँ ठुलो एजेन्डा हो क्या। त्यसले गर्दा यो कुरा सबैले मनन गरेको छ, बुझेको छ।
भनेको के लाग्छ अब सडकको आन्दोलन, सडकको विद्रोह गर्नको लागि चाहिँ दुर्गा प्रसाई नै चाहिने हो?
अब नयाँ तरिकाले आन्दोलन जान सक्छ दुर्गा प्रसाई भन्दा पनि। अब नयाँ ढङ्गले नयाँ तरिकाले आन्दोलन तपाईँको सडकमा पनि कस्तो खालको जाने, कति दिन जाने, कसरी जाने, लेयर लेयरको नेताहरू कसरी तयारी हुने भन्ने विषय चाहिँ तपाईँको यो भित्र गृह कार्य सुरु भइरहेको छ। अब यो गृह कार्य बाहिर सबै एकचोटि मैले विस्फोट गर्न पनि मिल्दैन। हेर्नुहोस्, यो गृह कार्य सके
के आन्दोलनको तयारीको लागि चाहिँ भित्रभित्र माहौल बनिरहेछ?
माहौल भइरहेछ, छ छ छ छ माहौल बनिरहेछ।
भनिदिनुहोस् न,
यो होइन, मैले भने नि तपाईँलाई, यो तपाईँले विभिन्न त होइन, विभिन्न नेतृत्व त सडकले नै नेता जन्माउँछ।
को आउन सक्छ नेतृत्वमा चाहिँ, को आउन सक्छ?
यो नेता भन्दैनौँ, अब सडकले नेता जन्माउँछ, सडकले नै त्यसको आविष्कार गर्छ। यो घरबाट बनाएका नेताले हुँदैन कि कोठे नेताले, सडक हो, प्रयोगशाला सडक हो।
भनेको प्रयोगशाला भनेको सडक हो।
सडकले जे तपाईँको देख्छ, भोलि मलाई नेता देखे पनि सडकले स्वीकारेपछि स्वीकार्नुपर्छ, त्यस्तो चिज हो क्या सडक भनेको। त्यही भएर सडक सङ्घर्षमा छौँ, यसको गृह कार्यमा जुटिरहेका छौँ। अब यसलाई कसरी अगाडि बढाउने?
अब रासोपाले चाहिँ राजसंस्थाको मुद्दालाई चाहिँ शिरोधार्य गर्नुपर्छ भन्ने पनि जुन एक किसिमको माहौल बनिरहेको छ र त्यो भयो भने चाहिँ व्यवस्था परिवर्तनको लागि सहज हुन्छ र नेपाली जनताले पनि विश्वास गर्न सक्ने माहौल बन्छ भनेर जुन चर्चा भइरहेको छ र यो यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब भोलि प्रचण्डले पनि राजसंस्था चाहिन्छ भन्यो भने तपाईँ अचम्म नमान्नु होला। काङ्ग्रेसले त आफ्नो लय बिर्सेर मात्र बिपीको लय सम्झेको दिन त राजसंस्था उदयको लागि, एजेन्डाको लागि काङ्ग्रेस उदय हुन्छ। एमाले मदन भण्डारी भन्ने बित्तिकै उदय हुन्छ, नहुने भनेको एउटा माओवादी हो। माओवादीले त भनिदिनु सक्छ कुनै बेलामा कसैको लागि बोकेको थिएँ, म हिन्दूको छोरा हुँ, म हिजो त्यही राजदरबार राजसंस्था भनेर देखेर आएको मान्छे हुँ भन्नुभयो भने पनि अचम्म नमान्दा हुन्छ।
ए भनेको नेपालमा भएका सबै दलहरू राजावादी हुन्।
भोलि तपाईँको सबै प्राय अब व्यवस्था परिवर्तन भने चाहिँ पात्र परिवर्तन हुनुभएको छ। शेरबहादुर देउवा हिजो राजाको पालामा पनि हुनुहुन्थ्यो, आलिमुवाले अहिले पनि आलिमुवाले, केपी शर्मा ओली राजाको पालामा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अधिकांश नेताहरू राजाको पालामा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। होइन, राजाकै पालामा पढ्नुभयो, राजाकै पालामा ठुल्ठुलो युनिभर्सिटी देख्नुभयो, राजाकै पालामा तपाईँको 84 व्यञ्जन खान सिक्नुभयो, अनि अहिले राजालाई सिकाएर उहाँहरूले हुन्छ त? त्यसले गर्दा राजसंस्था अपरिहार्य भन्ने कुरा चाहिँ हरेकले बुझेको छ। यो वर्षै पछि 5-5 वर्षमा राष्ट्रपति चयन गरेको सबैभन्दा बढी राजसभाले बुझेको छ अहिले।
के लाग्छ रासोपाले पनि बुझे जस्तो लाग्छ तपाईँलाई पछिल्लो समय?
पहिला उसले व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन भन्यो, अहिले अवस्था मात्र होइन व्यवस्था पनि भन्नेमा पुग्यो कि। त्यसले गर्दा व्यवस्था र अवस्था दुईटै परिवर्तनका लागि रासोपाले जति कसैले पनि बुझेको छैन।
यो व्यवस्थालाई जोगाउनको लागि कङ्ग्रेस एमाले चाहिँ यो व्यवस्थालाई माया गर्ने, प्रेम गर्ने मान्छेहरूलाई चाहिँ जोगाएर लानुपर्ने हो कि जेलमा राखेर यातना दिनुपर्ने हो कि? यो व्यवस्था फाल्नको लागि कङ्ग्रेस एमाले माओवादीहरू नै लालायित भएका हुन्, जनतालाई उक्साउने।
होइन, यो व्यवस्था फाल्नको लागि त भन्दैन, यो व्यवस्था जोगाउनको लागि यो तिनवटा टाउको तीन शीर्ष नेताहरू एक ठाउँमा हुनुहुन्छ। पार्टी विभिन्न भए पनि उहाँहरूको एजेन्डा एउटै, गाइडलाइन्स एउटै छ। तर यहाँले भन्नुभएको छ यो व्यवस्था नटिकेको दिन खैरत कसको छैन, तिनैजनाको छैन।
व्यवस्था नै मान्छु भनेर आएको रवि लामिछानेलाई यति धेरै दुःख दिनुपर्ने कारण चाहिँ के त्यसो भए?
अब यही हामीभन्दा अगाडि अर्को आयो, म जन्मेको व्यर्थ भयो, मेरो पार्टी अब व्यर्थ भयो भनेर हो कि आफ्नो अस्तित्व गुम्दैछ भन्ने डरले हो। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो उहाँहरूले खुट्टा देख्नुभयो रासोपामा, र यो व्यवस्था ठिक छ अवस्था ठिक छैन भनेर आयो नि त। उसले त व्यवस्था अब परिवर्तनको पाटोतिर गइसक्यो। अभिनय लामिछानेको अपिल पत्र पढ्नुहोस् न, त्यो अपिल पत्रले त्यही भन्छ क्या, मैले मात्रै बुझेको होइन, त्यो भोकाबुलरीले त्यही भन्छ क्या। त्यसले गर्दाखेरि मलाई लाग्छ रासोपाले त बुझिसक्यो, अब मधेसको पार्टीहरूले पनि बुझ्छन्
रासोपाको 32 लाख जुन हस्ताक्षर भयो भनेर जुन चर्चा चलेको छ, नेपालको सक्रिय भोटर 1 करोड कति छन् र आजको दिनमा चाहिँ पछिल्लो डाटा आइसकेको छैन, के के चल्छ, अघिल्लो डाटासम्म 32 लाख भनेर आएको थियो, ल 50 लाखको सङ्ख्यामा चाहिँ हामी पुऱ्याउँछौँ भनेर दाबी गरिरहेछन्। यत्रो सानो देशमा 50 लाख हस्ताक्षर भनेको मजाक हो।
होइन। यो पनि तपाईँको रवि लामिछानेको तपाईँको चाहिँ माया प्रेम स्नेह पार्टीप्रतिको तपाईँको विश्वास, यो अरू पार्टीसँग भएको फ्रस्ट्रेसन हो नि त।
कङ्ग्रेस एमाले पनि आएर हस्ताक्षर गरे।
आयो आयो आयो, किनभने कङ्ग्रेसको नेताहरू पनि जानुभएको देखेका छौँ होइन, कतिजनाले नाम भन्नुभयो होला, कतिजनाले नाम भन्नु भएन होला। र अर्को कुरा तपाईँको के भन्छ विभिन्न सेलिब्रिटीहरू विभिन्न तह तब्कामा बस्नुभएका व्यक्तिहरू पनि त गएर तपाईँको हस्ताक्षर गर्नुभएको छ नि होइन र। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यो राजनीतिक छवि तपाईँको धुल मिलाइदिन्छु अथवा रवि लामिछाने सिद्ध्याइदिन्छु भन्ने जुन तरिकाले उहाँहरू लाग्नुभयो नि, त्यो तरिका नै उहाँहरूको गलत भयो कि।
यसरी सिद्ध्याउँछु भनेर एउटा व्यक्ति सिद्ध्याउन सकिँदैन, किनभने यो व्यक्तिले के काम गर्यो त्यस्तो सिद्ध्याउन पर्ने भन्ने हो कि। रवि लामिछानेलाई बाहिर राखेर अहिले काङ्ग्रेस एमाले हेरेर रवि लामिछाने काम गर्न नसकेपछि त्यही व्याख्या गर्दै हिँडेपछि उसको त भोट घट्न सक्थ्यो नि। काम गर्न नदिएर ताल चाबी लगाएर थुनेर अनि त्यसपछि काम गर्न सकेन भनेपछि त अहिले बुझिहाल्यो नि जनताले। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बरु बाहिर राखेर उसले काम गर्न सकेन भन्ने प्रश्नै प्रश्न थियो। रवि लामिछानेलाई धेरै प्रश्न थियो नि। अब भित्र बसेर साँच्चीको उहाँले काम गर्नै पाउनु भएन, ताला चाबी लगाएर थुनेपछि त के काम गर्ने? त्यो भएर त्यो व्याख्या चाहिँ जसरी गर्छु भनेर काङ्ग्रेस एमाले सोचेको थियो त्यो व्याख्या ठ्याक्कै अपोजिट ब्याकफायर हुने देखियो क्या।
भनेको भोलिको दिनमा रवि लामिछाने अघि तपाईँ हामीले चर्चा गरे जस्तो प्रधानमन्त्री बन्ने र आजका गृहमन्त्री चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ जेलमा हुने त्यो अवस्था आउन पनि सक्छ।
अब त्यो त ठुलो कुरै भएन नि, हेर न भोलिपल्ट अहिलेका प्रधानमन्त्री गिरिबन्धुमै पनि जान सक्नुहुन्छ, सम्भावना त छ त,
प्रधानमन्त्री गृहमन्त्रीमा पक्राउ पर्न पनि सक्नुहुन्छ।
सक्नुहुन्छ। त्यो धेरै ठुलो नमाने पनि हुन्छ। कानुन सबैलाई बराबर त भनेको छ भने त उहाँले त भन्नुभएको छ कानुन सबैलाई बराबर हो भने कि दैवले जानु भन्नु पर्यो, नभए बराबर हो भने त थुनिन सक्नुहुन्छ।
कानुन नेताहरू बाहेक अरूलाई बराबर हो।
होइन, त्यो हो भने त अब भोलि रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने उहाँको लागि त त्यही टेस्ट हुन्छ नि त पहिलो। कानुन यदि बराबर हो भने जो सुकैले भए पनि उन्मुक्ति पाउँदैन क्या।
हस् त म्याम, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
यहाँले पनि मलाई विचार राखिदिनु भयो, धन्यवाद।